दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, आज दिनभर कहाँ के हुँदैछ र हिजो के कस्तो निर्णय भयो, सरकारले के कस्तो काम गरिरहेको छ, कुन कुन पक्ष विपक्षहरूले के भनिरहेका छन्, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यी हुन् मन्त्री परिषदले गरेका महत्त्वपूर्ण बैठकका निर्णयहरू। धेरै जसो मन्त्रीले सम्पत्तिको स्रोत खुलाएका देखिँदैन। सस्मित पोखरेल जेनजी आन्दोलन प्रतिवेदन सुरक्षा संयन्त्रबारे अध्ययन गर्न 3 सदस्यीय समिति गठन। 2063 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन। सशस्त्र र डीआईजी बडुवा दावेदारलाई गरेका कामको सूची पठाउन सर्कुलर। 14 पेसागत संगठनले विज्ञप्ति जारी गर्यो। स्वास्थ्य क्षेत्रलाई दिन 2 दिन बिदा नदिए आन्दोलन गर्ने चेतावनी। प्युठानमा सिकारीको गोली लागेर एक युवकको मृत्यु, 2 घाइते, 4 जना पक्राउ। पेशीको अघिल्लो दिन सातादेखि नै स्पष्टीकरण अझै बाजियो। काङ्ग्रेसभित्र ठूलो उत्कर्षमा पुगेको छ। काङ्ग्रेस फुट्न सक्ने सम्भवतः देखियो चर्काचर्की। मन्त्री र न्यायाधीश एउटै कम्पाउन्डभित्र रहने काङ्ग्रेसले अध्ययन गरेको प्रतिवेदनमा भन्छ। जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदनमा 3 प्रमुख समस्या देखियो। गण्डकीमा चुपचाप मन्त्री परिषद हेरफेर, काङ्ग्रेसलाई भने निराश। गृहमन्त्री गुरुङको बदलिदो स्वरूप के कस्तो देखिएको छ त? दीपक खड्काको प्रतिबन्धकीकरण रिटमा लिखित जवाब पेश गर्न आदेश। माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। शीत भण्डार निर्माण अनियमितता भएको भन्दै 3 कर्मचारीहरूलाई लगाइयो सम्पत्ति शुद्धिकरणको मुद्दा। मन्त्री हुन नपाएपछि सांसद पदबाटै राजीनामा। पूर्व पश्चिम राजमार्गको नाम पूर्ण फेरि महेन्द्र राजमार्ग कायम गर्ने प्रधानमन्त्री बालेन्द्रको निर्णयलाई जनस्तरबाट स्वागत। हर्मुजमा अमेरिकी नाकाबन्दी तोड्न चिनिया ट्याङ्क असफल रहेको देखियो। रविको सहमति विपरीत के भइरहेको छ त काङ्ग्रेसमा? काङ्ग्रेसले पनि अब रासपाला जस्तै गराउन खोजेको त होइन भन्ने महत्त्वपूर्ण समाचार। केन्द्रको निर्देशन विपरीत स्थानीय तहले गरे धमाधम विद्यार्थीहरू भर्ना। न्यायालयमा 4 दशक बिताएका भण्डारीलाई सम्पत्ति छानबिनको जिम्मा। सभापति थापालाई देउवा पक्षसँग संवाद गर्न जिम्मा। दलहरूसँग संवाद गर्न काङ्ग्रेसले बनायो वार्ता टोली। युगाण्डाका 20 जना महिलालाई अध्यगमन विभागले गर्यो डिस्पोर्ट। प्रतिनिधि सभाका सदस्यहरू बीच विभेद नगर्न प्रधानमन्त्रीलाई समानुपातिक सांसदहरूको ध्यान आकर्षण। गृहमन्त्री गुरुङको कार्यशैलीमाथि प्रश्नै प्रश्न। पुलिस युनिटमा टिसर्ट लगाएर जान मिल्दैन। एमाले भित्र ओली विरुद्ध दस्तावेज तयारी। तीव्र नेतृत्व सङ्कटमा गहिरिएको अवस्था देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेसको अध्ययन प्रतिवेदन भन्दछ, जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदनमा 3 प्रमुख समस्या देखिएको छ। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी सरकारले गठन गरेको आयोगको प्रतिवेदनमाथि थप अध्ययन गर्न नेपाली काङ्ग्रेसले बनाएको आन्तरिक अध्ययन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। काङ्ग्रेसले गौरीबहादुर कार्कीको संयोजकतामा गठन गरेको आयोगको प्रतिवेदनमाथि अध्ययन र समीक्षा गर्न वरिष्ठ अधिवक्ता युनुनाथ खनालको संयोजकतामा विज्ञहरू सम्मिलित एक अध्ययन समितिले यस्तो गठन गरेको थियो। समितिले तयार पारेको 45 पेजको प्रतिवेदन बुधबार पार्टीलाई बुझाएको अधिवक्ता खनालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसले प्रतिवेदनको विस्तृत अध्ययनपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्ने जानकारी दिएका छन्। स्रोतका अनुसार काङ्ग्रेसको प्रतिवेदनमा कार्की आयोगले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्ने मूल म्यान्डेट प्राप्त गरेको भए पनि प्रतिवेदनमा 3 प्रमुख समस्याहरू देखिएको उल्लेख गरेको छ। कार्य दिशाभन्दा बाहिर गई व्यापक राजनीतिक तथा संरचनागत विषयहरूमा प्रवेश गरेको देखिएको खनाल नेतृत्व प्रतिवेदन निष्कर्षमा निकालेको छ। त्यस्तै कार्की आयोगको प्रतिवेदन भदौ 23मा धेरै केन्द्रित भए पनि भदौ 24को घटनाबारे उचित विश्लेषण नभएको तथा जाँचबुझ आयोग ऐन 2026को दफा 4(2 बमोजिम जाँचबुझको काम सम्पन्न गरी राय सहितको प्रतिवेदन पेश गर्नुपर्ने काम पूरा नगरी अधुरो प्रतिवेदन कार्यान्वयन योग्य नदेखिएको काङ्ग्रेसको प्रतिवेदनमा उल्लेख गरिएको छ। गम्भीर मानव तथा भौतिक तथा यस्तो भएको घटनाहरूको पर्याप्त तथ्याङ्क गहिराईमा अभाव देखिएको पनि बताएको छ। प्रतिवेदनप्रति उठेका पूर्वाग्राही सम्बन्धीको टिप्पणीहरूले यस विश्वसनीयतामा समेत प्रश्न उठाएको देखिन्छ। काङ्ग्रेस उच्च स्रोतले प्रतिवेदन उद्धत गर्दै न्युज नेपाल टिभीसँग भन्यो, भदौ 23 र 24को घटनामा सम्बन्धित छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाको संयोजकतामा गठित समितिले दिएको प्रतिवेदनमा गौरीबहादुर कार्की आयोगले दिएको भन्दा फरक तथ्य रहेको विस्तृत प्रतिवेदन बुझाएको भन्ने विभिन्न पत्र पत्रिकामा समाचार आएबाट पनि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको समग्र सत्यतामा प्रश्न माथि प्रश्न उब्जिएको छ। कार्की आयोगको प्रतिवेदन सञ्चार माध्यममा प्रकाशित भए पनि औपचारिक रूपमा भने अझै सार्वजनिक हुन सकिसकेको छैन। पूर्व पश्चिम राजमार्गको नाम पुनः महेन्द्र राजमार्ग कायम गर्ने प्रधानमन्त्री बालेनको निर्णय जनस्तरमा उत्साह देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गको नाम परिवर्तन गरी पुनः महेन्द्र राजमार्ग राख्ने निर्णय गरेपछि जनस्तरमा खुसियाली र उत्सव देखिएको छ। पञ्चायतकालमा निर्माण सुरु भई राष्ट्रिय गौरवको मेरुदण्डका रूपमा चिनिएको यस राजमार्गको नाम पछिल्लो राजनीतिक परिवर्तनका क्रममा सरकारी दस्तावेजहरूमा बिस्तारै ओझेलमा पार्ने प्रयास गरिएको थियो। तर ऐतिहासिक तथा पूर्वाधार निर्माणमा राजा महेन्द्रको योगदानलाई सम्मान गर्दै प्रधानमन्त्रीले गरेको यो घोषणालाई धेरैले राजनीतिक पूर्वाग्रह भन्दा पनि माथि उठेर इतिहासको कदर गरेको रूपमा व्याख्या गरेका छन्। विशेष गरी सामाजिक सञ्जाल र सार्वजनिक बहसमा यो विषयले निरै चौतर्फी पाइरहेको छ भने स्वागतयोग्य भएको छ। नागरिकहरूले यसलाई देशको भूगोल जोड्ने नायकप्रति उचित सम्मानको रूपमा लिएका छन्। यो निर्णय केवल नाम परिवर्तनको लागि मात्र सीमित नभई नेपालको सार्वभौमिक सत्ता र आत्मनिर्भरताको प्रतीकका रूपमा समेत लिएको छ। तत्कालीन समयमा छिमेकी मुलुकले भर नपरी छिमेकी मुलुकको भर नपरी आफ्नै भूमिबाट पूर्व पश्चिम जोड्ने सडक निर्माणको सोच राख्नु, त्यसलाई सफल पार्नु र राष्ट्र निर्माणको महत्वमा पाटो भएको भन्दै बौद्धिक वर्गले समेत प्रधानमन्त्रीको कदमलाई साहसिक र व्यावहारिक भएको बताएका छन्। राजनीतिक वृत्तमा यसअघि नामक विषयमा भएका विवाद र मेटाउन खोजिएका इतिहासलाई वर्तमान सरकारले पुनर्स्थापित गरेपछि आम जनतामा राज्यले आफ्नो इतिहासलाई सम्मान गर्न सिक्दै गरेको भन्ने सन्देश समेत प्रवाह भएको छ। राजमार्ग आसपासका बासिन्दाहरू र यातायात व्यवसायीहरूले यो नाममा नेपालको भावना पहिचान जोडेको उल्लेख गर्दै सरकारले यस कामलाई निकै आत्मसातका साथ लगेको भन्दै सबैले स्वागत योग्य गरेका छन्। प्रधानमन्त्रीको यो कदमले पछिल्लो समय ओझेलमा परेका राष्ट्रिय गौरवका प्रतीकहरूलाई पुनर्जागृत गर्ने काम भएको छ। धेरैले यसलाई कुनै विचाराधीनको समर्थन भन्दा पनि एउटा सफल पूर्वाधार ऐतिहासिक विरासत जोगाउने प्रयास भएको भन्ने बुझेका छन्। जनता स्तरबाट प्राप्त यो समर्थनले सरकारलाई आगामी दिनमा पनि ऐतिहासिक धरोहरहरूको संरक्षण र राष्ट्रिय भावनाको सम्मान गर्ने कार्यमा थप ऊर्जा प्रदान गर्ने देखिएको छ। समग्र पूर्व पश्चिम राजमार्गले आफ्नो पुरानो नाम महेन्द्र राजमार्ग फिर्ता पाएसँगै नेपाली समाजमा इतिहासप्रतिको गौरव र वर्तमान नेतृत्वप्रतिको भरोसा थप प्रगाढ गरेको विश्लेषकहरू बताउने गरेका छन्। एमाले भित्र ओली विरुद्ध दस्तावेज तयार, तीव्र नेतृत्व सङ्कट गहिराईमा पुगेको देख्न सकिन्छ। नेकपा एमाले अध्ययन गरेको अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि गरिएको आन्दोलनहरूप्रति प्रभावकारी नभएपछि अहिले पूर्व घोषित आन्दोलनको मोडालिटीमा फेरबदल भएको छ। आन्दोलनको मोडालिटी मात्र केवल फेरबदल भएको छैन, एमाले भित्र आन्तरिक विवाद पनि बढ्दै गएको छ। ओली अस्पतालमा उपचारको क्रममा रहिरहेका कारण यति बेला ओली इतर समूहले पार्टी पुनर्संरचनाका लागि छुट्टै दस्तावेज बनाउन लागेको छ। त्यसको नेतृत्व यति बेला विष्णु पौडेलले गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै कुनै प्रतिक्रिया नजनाउने तर छुट्टै दस्तावेज आए त्यसमा गुण र दोषको आधारमा छलफल गर्ने जनाएको बेला पौडेलले आफ्नो केही सहकर्मीहरू सहित पार्टी पुनर्संरचनाबारे दस्तावेज बनाइरहेको निकट एक नेताको दावी छ। ओली हिरासतमा रहेको बेला उपाध्यक्ष रामबहादुर थापा बादलले सांसदमा दिएको अभिव्यक्तिलाई लिएर एमालेमा ठूलो हलचल आएको थियो। त्यही क्रममा बादलले पार्टीभित्रका प्रतिवादी क्रियाहरू सलबलाउन थालेको भन्दै एमालेका नेताहरूलाई क्षुद्र वचन बोलेका थिए। त्यसको प्रतिपक्षमा एमालेका नेताहरू लागिरहेका छन्। पौडेल लगायतका नेताहरूले ओली हटाउनका लागि छुट्टै दस्तावेज तयार पारिरहेका छन्। पछिल्लो पटक मुद्दा चलाउनु पर्ने आधार र प्रमाण फेला नपरेपछि सर्वोच्च अदालतको आदेश अनुसार जिल्ला अदालतबाट हाजिरी जमानामा ओली रिहा भएपछि एमाले आन्दोलनको मोडालिटी परिवर्तन गर्दै उनी अहिले टिचिङ अस्पतालमा उपचार गरिरहेका छन्। ओली रिहाईपछि एमाले आन्दोलनको मोडालिटी पनि परिवर्तन गरेको छ। त्यस क्रममा शनिबारको पालिका स्तरीय विरोध प्रदर्शनमा एमाले चुनावी समीक्षा बैठक, भेला र प्रशिक्षण कार्यक्रममा रूपान्तरण गर्यो। अध्ययनमा हेर्ने हो भने अध्यक्षको रिहाईका लागि आन्दोलित एमालेको 17 चैतको बैठकले 3 वैशाखमा वडा स्तरीय विरोध प्रदर्शन र 7 वैशाखमा प्रदेश स्तरीय विरोध प्रदर्शन र वैशाख 12मा काठमाडौँमा वृहत विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। एमाले विकसित घटनाक्रमको सवालमा सबै राजनैतिक दल र नागरिक समाजसँग सहकार्य गर्दै अघि बढ्ने नीति पनि लिएको छ। यसका लागि एमाले उनीहरूसँग वृहत संवाद कार्यक्रम पनि आयोजना गर्दैछ। साथै यस अघिको आन्दोलनमा कार्यकर्ता र जनताहरूको साथ रहेको नदेखिए पनि एमाले आन्दोलनको स्वरूपहरूलाई परिमार्जन गर्दै लगेको छ।
2062-63 यताका उच्च पदस्थ कर्मचारी र राजनैतिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गठन गर्ने आयोगको तयारी भएको छ। सरकारले सम्पत्ति जाँचबुझ छायोग के भएको छ भन्ने विषयमा पनि पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयुक्तमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको छ। 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकतामा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली र पूर्व न्यायाधीश चन्द्र राज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। रविको सम्पत्ति शुद्धिकरण कसुर संशोधन विरुद्धको रिट पेशी तोक्न माग गर्दै निवेदन परेको छ। सर्वोच्च अदालतमा रवि लामिछाने लगायत प्रतिवादीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्ने निर्णय विरुद्धको रिटको सुनवाईका लागि यथाशीघ्र पेशी तोक्न माग गर्दै निवेदन दायर भएको छ। कानुनका विद्यार्थी आयुष बडालले बुधबार सर्वोच्च अदालतमा उक्त रिटको सुनवाई यथाशीघ्र गर्न माग गर्दै निवेदन पेश गरेका हुन्। चैत 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। इजलासले कहिले सुनवाई गर्ने भन्ने मिति तोकेको थिएन, जसकारण सुनवाई ढिला हुन सक्ने भएकाले निवेदक बडालले पेशी तोकेको भनेर निवेदक दिएका हुन्। आदेशमा पूर्ण इजलासमा पेश गर्ने सम्बन्धी मिति नतोकिएको र प्रस्तुत मुद्दा गम्भीर प्रकृतिको भई फौजदारी न्याय तथा विधिशास्त्रको मानक निर्धारण प्रत्यक्ष सम्बन्धित रहेको तथा छोटो रूपान्तरणमा गरिनुपर्ने प्रकृतिको समेत भएकाले पेशी व्यवस्थापन ढिलाइ हुँदा न्यायिक हक समेत प्रभावित हुने देखिन्छ। निवेदनमा भनिएको छ, प्रस्तुत रिट निवेदनलाई यथाशीघ्र पूर्ण इजलासमा पेश गर्ने गरी पेश तोकी कानुनी बमोजिम न्याय रूपान्तरण गराई पाऊ भनी सम्मानित अदालतमा उनले निवेदन पेश गरेको भन्ने समाचार यति बेला प्रष्ट आएको छ। मन्त्रालयहरूलाई प्रधानमन्त्री कार्यालयको निर्देशन, भोलिसम्म सवारी साधनको विवरण दिनुहोला। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरू र मातहतका कार्यालयहरूसँग सवारी साधनको विवरण माग गरेको छ। बुधबार वैशाख 2 मा सबै मन्त्रालयहरूलाई पत्र काट्दै प्रधानमन्त्रीको कार्यालयले बिहिबार वैशाख 3 गते भित्र उक्त विवरण बुझाउन सक्ने भनेर 5 मन्त्रालयले सवारी साधन नम्बर, डिजेल, पेट्रोल वा विद्युतीय प्रयोगकर्ताको नाम, पद र सवारी साधनको अवस्था माग समेत गरेको छ। किनभने जाँचबुझ गर्नुपर्नेछ, सबै हेर्नुपर्नेछ, सबै गर्नुपर्नेछ, त्यसैले पनि यस सम्बन्धमा दिनुपर्ने भन्दै यस्तो बताइएको छ। जेनजी आन्दोलन सुरक्षा संयन्त्रको अध्ययन गर्न सरकारले बनाएको समितिले के सबै काम गर्न सक्ला त? सम्पत्ति छानबिनका लागि सरकारले बनाएको आयोग कतिसम्म सक्षम रहला? सभापति थापालाई देउवा पक्षसँग संवाद गर्न काङ्ग्रेसमा छुट्टै एउटा समिति गठन भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सभापति गगन थापालाई संस्थापक र इतर पक्षहरूसँग संवाद गर्ने जिम्मेवारी दिएको छ। बुधबार बसेको बैठकले सभापति थापालाई संवादको लागि जिम्मेवारी दिएको प्रवक्ता देवराज चालिसले जानकारी दिएका छन्। असन्तुष्ट पक्षका माग सुन्ने, छलफल गर्ने र दायित्व संस्थापकको भएको सभापति थापालाई जिम्मेवारी तोकिएको उनको भनाइ छ। केही साथीहरू असन्तुष्ट देखिएको भन्ने कुरा छ। 15औं महाधिवेशनदेखि समयमै सम्पन्न गर्न असन्तुष्ट पक्षको कुरा सुन्न अभिभावकीय दायित्व निर्वाह गर्न जिम्मा सभापतिको हो, उनले भनेका छन्। पार्टी सभापतिलाई पुराना पदाधिकारीहरूसँग संवाद गर्ने र 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्न परिस्थिति निर्माणका लागि जिम्मा दिएको बताएका छन्। पनि सुरक्षित सडक निर्माण गर्ने जिम्मेवार सडक विभाग र भौतिक मन्त्रालयको हुन्छ। अरू दुर्घटना न्यूनीकरणको उपाय र निर्णय ट्राफिक प्रहरीले लागू गर्दै आएको छ। पूर्व डीआईजी मल्लले भने सडक समयमा नबन्दा जनआक्रोश बढ्छ, त्यसले सुरक्षा चुनौती थपिन्छ, तर सडकको समस्या समाधान नै आफै गर्छु भनेर गृहमन्त्री हिँड्ने हो भने अरू मन्त्रालयको काम भएन। हाम्रो जिम्मेवारी भुलेर गृहमन्त्री गुरुङ बदलिँदो रूपमा देखा पर्न थालेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएपछि उनी अख्तियारमै पुगे। सम्पत्ति शुद्धिकरणले फाइल पठाएको सँगै गृहमन्त्री सुदन गुरुङले ट्राङ स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेटवार्ता गरेका हुन्। उनीहरूले बीचमा दीपक खड्काको अनुसन्धान अघि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। खड्कालाई चैत 15 मा केन्द्रीय अनुसन्धान ब्युरोले टोलीले पक्राउ गरेको।
थियो। पक्राउ परेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरेको थियो। पूर्व डीआईजी मल्ल भन्छन्, संवैधानिक निकायका प्रमुखको आफै परिभाषित काम हुन्छ, त्यसमा कार्यपालिकाको हस्तक्षेप गर्न मिल्दैन। पेशीको अघिल्लो दिन 7 दिनदेखि स्पष्टीकरण अझै बल्झिएको छ। काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा। शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले आधिकारिकता दावी गर्दै सर्वोच्च अदालतमा दायर रिटको पेशी शुक्रबारको लागि तोकिएको छ। तर त्यसको अघिल्लो दिन अर्थात् बिहिबार केन्द्रीय अनुसन्धान समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्यो। विधान विपरीत क्रियाकलाप गरेको भन्दै उनीमाथि 7 दिने स्पष्टीकरण सोधिएको छ, जसको कारण काङ्ग्रेसभित्र विवाद अझै उत्कर्षमा पुगेको देख्न सकिन्छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको अनुशासन समिति बैठकपछि जारी विज्ञप्तिमा खड्कालाई सोधिएको 7 दिने स्पष्टीकरणमा लेखिएको छ, नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 महिना 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 44 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। खड्काले यो स्पष्टीकरणको जवाफ नदिने प्रतिक्रिया दिइसकेका छन्। अनुशासन समितिका निर्णयपछि न्युज नेपाल टिभीसँग कुरा गर्दै स्पष्टीकरण निर्धक्क हास्यात्मक भएको समेत बताएका छन्। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले दिएको आधिकारिकता असंवैधानिक भन्दै आफूहरूले सर्वोच्चमा रिट दायर गरेर त्यो रिट विचाराधीन रहेकाले विशेष महाधिवेशनबाट आएको समितिले बनाएको अनुशासन समितिको स्पष्टीकरण सोध्नु हास्यात्मक रहेको तर्क दिएका छन्। एकपक्षीय निर्णय नेपालको संविधान विपरीत छ, प्रचलित कानून विपरीत छ, राजनीतिक दल सम्बन्धी ऐन विपरीत छ, उनले बताएका छन्। मन्त्रालयका गाडी कसले चढिरहेको छ? प्रधानमन्त्री कार्यालयले माग्यो सबैको विवरण। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालयमा भएका सवारी साधनको विवरण पठाउने निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शाखा अधिकृत आनन्द राज श्रेष्ठले सबै मन्त्रालयलाई सवारी साधनको विवरण उपलब्ध गराउन आग्रह सहित पत्र पठाएका हुन्। मन्त्रालय र अन्तर्गत विभाग कार्यालयमा प्रयोगमा रहेका र मर्मत कार्य भइरहेका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूको विवरण तयार गरेर कार्यालयमा मिति 2083 1 महिना 3 भित्र कार्यालय समयभित्र प्राप्त हुने गरी पठाउन व्यवस्था मिलाउन हुन सचिव स्तरीय निर्णय अनुसार अनुरोध गरिएको पत्रमा लेखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विवरण पठाउँदा सवारी ब्रान्डको सवारी साधन नम्बर, डिजेल, पेट्रोल, विद्युतीय खुलाउने तथा प्रयोगकर्ताको नाम, प्रयोगकर्ताको पद र सवारी साधनको व्यवस्था खुलाउने गरी सबै कागजात खुल्ने गरी पठाउन अनुरोध गरेको छ। काङ्ग्रेसको अध्ययन प्रतिवेदन भन्छ, जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदन 3 प्रमुख समस्या। गत भदौ 23 र 24 गतेका घटना सम्बन्धी सरकारले गठन गरेको आयोगको प्रतिवेदनमाथि थप अध्ययन गर्न नेपाली काङ्ग्रेसले बयानको आन्तरिक अध्ययन समितिको आफ्नो प्रतिवेदन बुझाएको छ। काङ्ग्रेसले गौरीबहादुर कार्कीको संयोजकतामा गठन गरेको आयोगको प्रतिवेदनमाथि अध्ययन र समीक्षा गर्न वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकतामा विज्ञहरू सम्मिलित एक अध्ययन समिति गठन गरेको थियो। समितिले तयार पारेको 45 पेजको प्रतिवेदन बुधबार पार्टीलाई बुझाएको अधिवक्ता खनालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले प्रतिवेदनको विस्तृत अध्ययनपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्ने जानकारी दिएका छन्। स्रोतका अनुसार काङ्ग्रेसको प्रतिवेदनमा कार्की आयोगले भदौ 23 र 24 गतेका घटनाको छानबिन गर्ने मूल म्यान्डेट प्राप्त गरेको भए पनि प्रतिवेदनमा 3 प्रमुख समस्या देखिएको उल्लेख गरेको छ। कार्यदिशाभन्दा बाहिर गई व्यापक राजनीतिक तथा संरचनागत विषयहरूमा प्रवेश गरेको देखिन्छ, खनाल नेतृत्वको प्रतिवेदनको निष्कर्षमा भनिएको छ। त्यस्तै कार्की आयोगको प्रतिवेदनमा भदौ 23मा मात्रै केन्द्रित भए पनि भदौ 24 को घटनाबारे उचित विश्लेषण नभएको तथा जाँचबुझ आयोग ऐन 2026 को दफा 4(2 बमोजिम जाँचबुझको काम सम्पन्न गरी राय सहितको प्रतिवेदन पेश गर्नुपर्नेमा काम पूरा नगरी अधुरो प्रतिवेदन कार्यान्वयन योग्य नदेखिएको काङ्ग्रेसको प्रतिवेदनमा उल्लेख गरिएको छ। गम्भीर मानवीय तथा भौतिक क्षति भएको घटनामा पर्याप्त तथ्यहरू गहिराईको अभाव र यसमा गएको अतिरिक्त प्रतिवेदनप्रति उठेका पूर्वाग्रह सम्बन्धी टिप्पणीहरूले यसको विश्वसनीयतामा समेत प्रश्न उठाएको देखिन्छ। काङ्ग्रेस उच्च स्रोतले प्रतिवेदन उद्धत गर्दै न्युज नेपाल टिभीसँग भन्यो, भदौ 23 र 24 को घटना सम्बन्धमा छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाको संयोजकतामा गठित समितिले दिएको प्रतिवेदनमा गौरीबहादुर कार्की आयोगले दिएको फरक भन्दा तथ्य सहितको विस्तृत प्रतिवेदन बुझाएको भन्ने विभिन्न पत्र पत्रिकामा समाचार गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले समग्र सत्यवत प्रस्तुत सँग उब्जिएको समेत बताएको छ। त्यसमा सही विश्लेषण नभएको जानकारी प्राप्त गरेको छ। कार्की आयोगको प्रतिवेदन सञ्चार माध्यमहरू मार्फत प्रकाशित भए पनि औपचारिक रूपमा भने अझै सार्वजनिक भइसकेको छैन। हर्मुजमा अमेरिकी नाकाबन्दी तोड्न चिनिया ट्याङ्कर असफल भएको छ। हामी देख्न सक्छौँ, अमेरिकाले प्रतिबन्ध लगाएको ट्याङ्कर रिच ट्याङ्क्स बुधबार फेरि हर्मुजमा अमेरिकी नाकाबन्दी तोड्न असफल भएको छ। ट्याङ्कर संयुक्त अरब इमिरेट्स युएईको हमरियामा बन्दरगाहबाट प्रस्थान गरेको थियो। लगभग 2,50,000 ब्यारेल मिथोलेन्ड लोड गरेको उक्त ट्याङ्कर हर्मुजको जलमार्ग पार गर्ने प्रयास गरिरहेको थियो, तर हर्मुजको अगाडि अमेरिकी नाकाबन्दीका कारण फिर्ता जान बाध्य भयो। ट्याङ्करले पहिलो मंगलबार हर्मुजको जलमार्ग पार गर्ने प्रयास गरेको थियो। रोयटर्सका अनुसार एक अमेरिकी अधिकृतले भने कि मंगलबार एक अमेरिकी युद्ध तोपले ओमनको खाडीमा रहेको इरानको चाबहार बन्दरगाह तोड्न खोजिरहेका दुई तेल ट्याङ्करहरूले रोक्यो। रिच स्टारी र यसको मूल कम्पनी साघाई जुआइएर सिपिङलाई पनि अमेरिकाले 2023 देखि प्रतिबन्ध लगाएको छ, किनभने उनीहरू इरानसँग व्यापार गरिरहेका थिए। यस्तो अमेरिकी कोष विभागले इरानी तेलको बिक्रीको लागि दिएको अस्थायी छुट केही दिनमा समाप्त हुने र यसलाई विस्तार गरिने छैन भनेर पनि बताएको छ। त्यस्तै युरोपेली देशहरूले युद्धपछि हर्मुजको जलमार्गमा सामान्यता ढुवानी पुनर्स्थापित गर्न ठूलो अन्तर्राष्ट्रिय संगठनको योजना बनाइरहेको उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आगामी 2 दिनमा इरानसँग वार्ता पुनः सुरु हुन सक्ने जानकारी समेत दिएका छन्। माधव नेपाल सहित भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश आएको छ। विशेष अदालतले पतञ्जलि योगी गुठी तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधान न्यायाधीश तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा बहस नोट पेश गर्न आदेश दिएको हो। यो मुद्दा विशेष अदालतमा अन्तिम सुनवाईको चरणमा पुगिसकेको छ। बुधबार विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्रतिवादी बनाइएको कानुन व्यवसायीलाई बहस नोट पेश गर्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिको नाम र संस्थाहरूमा स्वार्थ हस्तान्तरण गरेको तथा स्पष्ट भ्रष्टाचार जन्य काम गर्न संलग्न गरेको आरोप अख्तियारले लगाउँदै आएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषद 2066 फागुन 6 गतेको बैठकमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनाबिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारले जनाएको छ भने 18 करोड 58 लाख 50 हजार बिगो माग दावी समेत गरेको छ। प्युठानमा सिकारीको गोली लागेर युवकको मृत्यु, किशोरी घाइते, चारजना पक्राउ परेका छन्। प्युठानमा सिकारीले चलाएको गोली लागेर एकजना युवकको मृत्यु भएको छ। प्युठान प्रहरीका अनुसार सिकारीको गोली लागेर मृत्यु हुनेमा नौ बहिनी गाउँपालिका 4 खबाङका 19 वर्षीय सुशील परिवार रहेका छन्। गौरीमुखी गाउँपालिका 4 सुङखुरु खोला स्थित जुपाल समुदाय वनमा शिकार खेल्न गएको समूहले जंगली जनावर बँदेल ठानेर गोली चलाउँदा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गोली लागेर घाइते भएका उनको उपचारका क्रममा 30 चैतमा मृत्यु भएको थियो भन्ने कुरा प्रहरी निरीक्षक हरि भट्टराईले जानकारी दिएका छन्। घटनामा संलग्न मुख्य आरोपित गौमुखी 4 खलाङ्गाका 27 वर्षीय वीरेन्द्र केसीलाई 30 चैतमा नै पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। उनीसँगै शिकार खेल्न गएका उनका भाइ विश्वास केसी र 19 वर्षीय।